माडीको चाहिँ नि 23.8 किलोमिटर बाटो जो छ माडीभित्रको, त्यसलाई आगामी आर्थिक वर्षमा कालोपत्रे गरेर सक्ने कुरामा छौँ हामी। पिचको काम पनि हामीले अरू कामहरू गर्नुहोस्, पिचको काम, यो हाइवेको पिचको कामलाई चाहिँ नि बरु भदौ लगाएपछि गरौँला, तर गुणस्तरीय गर्नु पर्यो। हामी असार मासान्तरसम्ममै सक्ने गरेर 800 पोल अब खस्दैछन्, त्यसलाई पनि यो एक महिनामै गाडेर सक्ने गरेर दुईवटा ठेकदारले काम गर्दैछन्। सक्यौँ ए असार मासान्तरभित्रै उज्यालो माडी घोषणा गर्दैछौँ। कसैको घरमा बत्ती नबलेको घर नरहने गरेर म प्रधानमन्त्रीसँग गएर कुराकानी गरेँ र उहाँहरूले कुराकानी भइसकेपछि हामी यो लकडाउन 11 गते नभएको भए 12 गतेको दिन राष्ट्रिय निकुञ्जबाट 24 घन्टा गाडी चल्ने भनेर घोषणा गरेर गाडी चलाउनेवाला थियौँ। हजुर
माडी नगरपालिकामा विकास निर्माणका कामहरू यो नयाँ आर्थिक वर्षमा चाहिँ के के हुँदैछन्? बाटो बाटोमा गिटीहरू थुपार्नु भएको रहेछ, कतै कतै पिच पनि हुन थालिराखेको छ होइन?
हजुर,
विकास निर्माणका कामहरू नयाँ आर्थिक वर्षमा कसरी हुँदैछन् यो बारेमा भनिदिनुहोस् न।
हामी आउँदो आर्थिक वर्षमा माडीका 12वटै खोलाको पुल सिद्ध्याउने लक्ष्यमा छौँ र माडीको चाहिँ नि 23.8 किलोमिटर बाटो जो छ माडीभित्रको, त्यसलाई आगामी आर्थिक वर्षमा कालोपत्रे गरेर सक्ने कुरामा छौँ हामी। र त्यस पछाडिबाट भित्री बाटोहरूमा आउँदो आर्थिक वर्षमा हामीले माडी नगरपालिकाको बजेट त हामी बनाइसकेका छैनौँ, तथापि हामीले के चाहिँ नि सल्लाह गरिराखेका छौँ भने आगामी बजेटमा चाहिँ नि अलि धेरै कालोपत्रे चिज कस्तो रहेछ भन्नु होला भने पहिला हामी निर्वाचित भएर आयौँ, चाहिँ नि बाटोमा चाहिँ नि गाडा पनि ओट लाउने खालका ढुङ्गाहरू थिए। त्यतिखेरको सन्दर्भमा हामीले रोलर मेसिन खोजेर ग्रेडिङ गरेर त्यसलाई रोल गरिसकेपछि बाबा माडी नगरपालिकाले क्या गर्यो भन्ने भयो, तर त्यो पनि एउटा तहसम्म हुँदो रहेछ। अब अहिले के भयो त भन्दा जतासुकै पिच बनाएको छ माडीमा त झन् हिजो के थियो भन्दा ढुङ्गा ढुङ्गी हुँदा अलिक सुस्त हिँड्थ्यो। अहिले भित्री बाटोहरूमा पनि त्यस्तो रोल गरिसकेपछि त मोटरसाइकल पनि गाडी पनि स्पिडमा हुने भयो, अनि हिजोभन्दा आज थप धुलो खाने मात्रै भयो। माडी नगरपालिकामा यिनलाई भोट हालेर जिताएर के भयो त धुलो चाहिँ नि बढी खुवाउने भयो भन्ने खालको भयो। त्यो भए हुनाले हामीले यो 2 वर्षमा, आगामी 2 वर्षमा चाहिँ हाम्रो कार्यकालभित्रमा चाहिँ नि माडीभित्र न्यूनतम हामी 50 किलोमिटर बाटो फिस गर्ने लक्ष्य, चाहे त्यो सङ्घसँग माग्नु पनि अनि पछाडिबाट प्रदेशसँग, जस्तै अहिले बजेट विनियोजन भएको छ, हामीले सङ्घसँग यहाँबाट सशर्त अनुदानको लागि इस्टिमेट गरेर पठाएका थियौँ। त्यसमा म खुसी पनि छु, किनकि अरूले पनि माग त गर्नुभएको थियो सबै चाहिँ नि नगरपालिकाबाट हामीले डिपिआर सहित गरेर पठाएका थियौँ। त्यसमा चाहिँ नि म त्यहीँ पुगेको थिएँ, त्यहाँ पुग्दाखेरि चाहिँ नि मेयर सर तपाईँहरूले डिपिआरै गरेर पठाउनु भयो भने हामी बजेट हालिदिन्छौँ, नत्र भने इस्टिमेट मात्रै गरेर पठाउनु भयो भने हामी त सक्दैनौँ भन्ने थियो। म त्यहाँबाट फर्केर आएपछि हतार हतार डिपिआर गरेर पठाइयो। अहिले करिब 4 करोड रुपियाँ चाहिँ नि हामीले हाम्रो नियमित बजेटभन्दा थप चाहिँ नि प्राप्त गरेका छौँ। त्यसले गर्दाखेरि आगामी वर्षसहित र अनि प्रदेशको पनि हामीले त्यही किसिमले गरेका छौँ। त्यसो गर्दाखेरि सतहमा देखिने विकास भनेको के रहेछ भन्नु होला, कालोपत्री नै रहेछ, पिच रहेछ, मान्छेले त्यो खोज्दो रहेछ।
अनि काम गुणस्तरीय हुन्छ। अहिले बर्खा चाहिँ सुरु हुँदैछ, ठाउँ ठाउँमा हामीले चाहिँ पुल बनाउँदै गरेको देखेका छौँ, खनेको देखेका छौँ।
हजुर हजुर,
अनि यो बर्खाले असर गर्दैन?
होइन, अहिले पुललाई हामीले चाहिँ नि जो साधारणतः कुनै कुनै पुलहरूको अहिले रतनीको पुल र त्यस पछाडिबाट चाहिँ नि बाँदर मुडेको पुल, दुईवटा पुलको के छ भन्नु होला भने उहाँहरूको त्यो तल चाहिँ नि डिल गरेर चाहिँ नि त्यसलाई चाहिँ नि जिप उठाउनु आउनु भएको छ। अब त्यो धेरै तल भयो भने पछि सेटिङ हुन अप्ठ्यारो हुन्छ भने त्यसको प्यान्ट लेभरसम्म सतहसम्म लिएर आउनको लागि मात्रै हामीले अहिले उहाँहरूले काम गर्नुहुन्छ, त्योभन्दा माथिको अहिले
तपाईँहरूले काम गर्दै जाने, बर्खामा त्यो भत्किने भयो भने त बालुवामा पानी हाले जस्तो हुन्छ नि।
छैन। त्यसको लागि अहिले उहाँहरू अहिले तुरुन्तै गर्न सक्दाखेरि मात्रै, नत्र अरू पुलहरूको हामी काम अहिले कुनै पनि गर्दैनौँ। भदौ चाहिँ सकिने बित्तिकै असोजदेखिबाट काम गर्ने गरेर ठेकदारहरूलाई अहिले पुलको काम नगर्नुहोस् नै भनेका छौँ। जस्तै पिचको काम पनि हामीले अरू कामहरू गर्नुहोस्, पिचको काम यो हाइवेको पिचको कामलाई चाहिँ नि बरु भदौ लगाएपछि गरौँला, तर गुणस्तरीय गर्नु पर्यो। अहिले पनि हुन्छ राम्रोसँग भन्ने खालको हो भनेदेखि अब त्यो हामी त्यही अनुसारबाट गरौँ, नत्र भने अरू काम गर्नुहोस्। 2 महिनाले केही हुँदैन, गुणस्तरीय काम हुनुपर्छ। किनकि बनेर नसकिँदै भत्किएको चाहिँ नि बाटोहरू देख्न नपरोस्, जसले गर्दाखेरि ठेकदारले गर्ला त्यो केन्द्रीय स्तरको बजेटको कुराकानी होला, तर यहाँ कहाँ जोडिन्छ त भन्दाखेरि सबै जनताले अनि तपाईँहरूले पनि माथि त गर्नु, ए मेयर तेरो चाहिँ नि ठ्याक्कै नाकैको अगाडि त्यो बाटो चाहिँ नि अस्ति बनाएको आज उक्किँदाखेरि कति खाइया थियो भनेर तपाईँहरूले सोध्नुहुन्छ होइन। त्यसमा हुनाले मैले मेरो कार्यकालमा भनेको एउटा हरेक कामहरू गुणस्तरीययुक्त होस् र दोस्रो कुरो चाहिँ नि भ्रष्टाचार गर्ने खालको चाहिँ नि जो मनोबल छ त्यसले चाहिँ कसैको नबढोस् र त्यसलाई कति सकिन्छ घटाउनुपर्छ भन्ने खालको कुरो हो।
जस्तो काम अहिले गराउँदै गर्दाखेरि उपभोक्ता समितिबाट गराउनु भएको छ कि फरक तरिकाले गराउनु, के छ मोडल?
होइन, हामी होइन, हामी ठेकदारहरूबाटै गराएका छौँ। अब सानो तिनो 5-7 लाखको 10 लाख रुपियाँसम्मको चाहिँ हामी उपभोक्ताबाट गराएका छौँ, नत्र त्योभन्दा बढीको कामहरूलाई हामी प्रायः जसो ठेक्काबाटै गरेका छौँ अहिले।
के छ अब माडीवासीले यो अब नयाँ वर्ष आउँदै गर्दाखेरि, अब नयाँ चुनाव आउँदै गर्दाखेरि अघिल्लो पटक भन्दा केही चाहिँ फरक अनुभूति गर्नेछन्?
हजुर हजुर, र त्यो त धेरै फरक अनुभूति गर्नुहुन्छ। पहिलो कुरो, हामी निर्वाचित भएर आउँदा माडी नगरपालिकामा जम्मा 27% चाहिँ नि जनताले बत्ती बाल्दथे। यो आर्थिक वर्षमा हामी असार मासान्तरसम्ममै सक्ने गरेर 800 पोल अब खस्दैछन्, त्यसलाई पनि यो एक महिनामै गाडेर सक्ने गरेर दुईवटा ठेकदारले काम गर्दैछन्। सक्यौँ ए असार मासान्तभित्रै उज्यालो माडी घोषणा गर्दैछौँ। कसैको घरमा बत्ती नबलेको घर नरहने गरेर सकिन्छ भने पनि यो ठेकदारले काम गर्न असोज कार्तिकसम्म लागेछ भने पनि हामी यहाँबाट छोडेर जाने बेलामा पस्ता 27%ले बत्ती बालेका थिए, जाँदा 100%ले बत्ती बाल्छन्। अनि अर्को कुरो पिउने पानी, हामी निर्वाचित भएर आउँदाखेरि कल्याणपुरमा चाहिँ खानेपानी आयोजना त्यसको डिप गर्दै थियो, नत्र अन्यत्र कहीँ थिएन। अहिले हामीले चाहिँ नि एउटा डिप बोरिङ चाहिँ नि बरुवामा, अर्को डिप बोरिङ बसन्तपुरमा, त्यस पछाडिबाट अर्को डिप बोरिङ चाहिँ नि हामी माथि 8 नम्बर वार्डमा र अनि एउटा डिप बोरिङ चाहिँ नि 7 नम्बर वार्डमा, यति ठाउँमा डिप बोरिङ गरेका छौँ। र बरु के हुँदो रहेछ भने अहिले हामीले अनुभव गरिराखेको खानेपानी नहुने बेलासम्म सफा पानी भएन भने जनताले चाहिँ अहिले पनि चाहिँ नि त्यताको चाहिँ नि एक घर एक धारा बनाउँदाखेरि कम्तीमा त्यसलाई मेन्टेनेन्स गर्नको लागि होस् भनेर त्यो मिटर सिस्टम राखिसकेपछि पैसा तिर्नुपर्छ भनेर त्यो पानी प्रयोग नगरिदिनु गर्नुभएको छ। बरु त्यतातिर मलाई चिन्ता छ। त्यस कारण हामी निस्केर जाने बेलासम्म प्रत्येक घरमा चाहिँ नि सफा शुद्ध पानी, पिउने पानीको चाहिँ व्यवस्था हुन्छ। त्यस कारणले गर्दा अब हजुर,
तपाईँको कार्यकालभित्रमा राष्ट्रिय निकुञ्जसँगको इस्यु सबै चाहिँ समाधान हुन्छ?
मैले यतिखेर लकडाउन नभएको भए मैले विगतमा चाहिँ नि आमरण अनसनको कुरो गरेँ होइन। त्यो कतिपय मिडियाहरूले चाहिँ नि यो एउटा खालको चाहिँ नि मेयरले आफ्नो अलिकति बाहिर मेयरले क्या गर्न खोज्यो भन्ने खालको चाहिँ नि एउटा लिन मात्रै खोजेको, इनिसिएसन लिन खोजेको, तर गर्नै खोजे होइन भन्ने खालको पनि कुराकानी अलिअलि आएकै थिए। म प्रधानमन्त्रीसँग गएर कुराकानी गरेँ र उहाँहरूले कुराकानी भइसकेपछि हामी यो लकडाउन 11 गते नभएको भए 12 गतेको दिन राष्ट्रिय निकुञ्जबाट 24 घन्टा गाडी चल्ने भनेर घोषणा गरेर गाडी चलाउनेवाला थियौँ। त्यसको कुराकानी टुङ्गिएको थियो, हेर्नुहोस् है। र त्यस पछाडिबाट चाहिँ नि यो भित्री बाटोमा चाहिँ नि यो लकडाउन नभइदिएको भए राष्ट्रिय निकुञ्जभित्रको बाटोमा चाहिँ नि कालो पत्रे नगर्ने भनेर भन्दाखेरि त्यसपछि त्यसको विकल्प के हो भनेर भन्दा एउटा प्लास्टिक चाहिँ नि त्यो लिक्विड हुँदो रहेछ, अनि त्यसलाई त्यही बेस पनि हाल्यो, अनि सब बेस हालिसकेपछि माथि चाहिँ टप के गर्ने रहेछ भनेदेखि जुन 16 mm डाउनको चाहिँ नि 16 mm डाउनको चाहिँ नि गिटीलाई त्यो लिक्विड चाहिँ नि त्यो गिटी त्यहाँ राख्ने, त्यो लिक्विड पगालेर माथिबाट हालेर रोल गरिदिँदो रहेछ। अनि बाहिर कालोपत्र केही पनि भएको छैन, तर त्योभन्दा टिकाउ हुँदो रहेछ। त्यो प्रविधिबाट गर्ने भनेर चाहिँ नि कुराकानी गरेका थियौँ। भने अब यता राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनको कुरा जो छ त्यसलाई करिब करिब ड्राफ्ट भएको छ। त्यसमा पनि यदि अब त्यो नहुने नै स्थिति भयो भने माडीवासी जनताहरू सहितको वा माडीको चाहिँ नगरपालिकाको हैसियतले के गर्नुपर्ने हो, यो इस्यु अहिले पनि तपाईँहरूसँग म भन्नुपर्दा म एकदम दुःखका साथ भनिराखेको छु। हामीसँग यहाँ छ एउटा ऐन छ, स्थानीय सरकार सञ्चालन ऐन भनेर दिएको छ हामीलाई। त्यो ऐनमा के लेखाएको छ भन्नु होला भने तेरो नगरपालिकाभित्रको ऐलानी 8 नम्बर खोला खस्ती र नदी उकासका जग्गाहरूको त्यसको संरक्षण सम्वर्धन गर्ने अधिकार स्थानीय तहलाई हुनेछ भनेर लेखाएको छ। अनि तेरो नगरपालिकाभित्रको नदीजन्य पदार्थको रोयल्टी लिने अधिकार स्थानीय तहलाई हुनेछ भनेर लेखाएको छ स्थानीय सरकार सञ्चालन ऐनमा। अनि तेरो वरिपरिको चाहिँ नि कहीँ सामुदायिक वन छ भने त्यो मध्यवर्ती क्षेत्रको भित्रको भए पनि नगरपालिकाको इजाजत बेगर त्यसमा कुनै काम गर्न पाउने छैन भनेर लेखाएको छ। हामीलाई चाहिँ नि 2072 को संविधानले प्रदत्त गरेको अधिकारमा टेकेर बनेको 2074 को चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ नि त्यो हामीलाई परिकल्पना त्यो गरेको छ। तर यहाँ हाम्रो ट्र्याक्टर खोलामा एक टिप बालुवा लिन जाँदाखेरि पक्रिएर राष्ट्रिय निकुञ्जमा गएर 500 रुपियाँ तिरेर होइन चाहिँ नि वार्डन साहब यसो गरिदिनु भएन भनेर चाहिँ नि उहाँहरूसँग अनुरोध गरेर लिएर आउनुपर्ने अवस्था छ। मैले धेरै पटक भन्ने गरेको छु कि हामी उपभोक्ता समिति हौँ वा स्थानीय सरकार हौँ, त्यो भए हुनाले यसको बारेमा अस्ति पनि उहाँहरूसँग हाम्रो कुरोकानी भयो र उहाँले पनि आफ्नो ऐन देखाउनु भयो, मैले पनि देखाएँ। कुन जेठ हो? संविधानले त के परिकल्पना गरेको छ त भन्दाखेरि नयाँ ऐन बनिसकेपछि त्योसँग बाजिने पुराना ऐनहरू स्वतः खारेज हुनेछन् भनेर चाहिँ परिकल्पना गरेको छ। तपाईँको ऐनभन्दा त मेरो ऐन होला नि त पछिल्लो ऐन, अनि पछाडिबाट यो ऐनमा होला नि तपाईँले टेक्नुपर्ने भनिसकेपछि उहाँको र हाम्रो चाहिँ नि यो ऐनका कुरा छोडौँ, अब यसलाई माडी बनाउने हिसाब किताबमा तपाईँ हामी सहमति गरौँ। तपाईँ ऐन देखाउनुहुन्छ भने हामीसँग पनि ऐन छ, हामी त्यत्तिकै गरिराखेका छैनौँ। त्यो भए हुनाले यो समस्या जबसम्म माडीको यो राष्ट्रिय निकुञ्जको समस्या हल हुँदैन। मलाई बाहिर देख्ने के छ राष्ट्रिय निकुञ्जको चाहिँ नि बारेमा एकदम विरोधी ठाकुर भनेर मैले अस्ति पनि भने, वार्डनहरूसहितको मिटिङ थियो। नेपालको कुन चाहिँ नि नगरपालिकाको मेयर छ राष्ट्रिय निकुञ्जसँग यति धेरै चिन्ता र चासो भएर राष्ट्रिय निकुञ्ज बचाउन खोजेको, नबोलेर बच्ने होइन, गर्न खोजेर बचाउने। माडीमा चाहिँ नि राष्ट्रिय निकुञ्जभित्रबाट आएर हात्तीले चाहिँ नि जनताका छोराछोरीलाई मार्दछ, त्यसको बालबालिकालाई पढाउन भनेर नगरपालिकाले 5 लाख रुपियाँ कोषमा हालिदिन्छ। माडी नगरपालिका बाहेक अन्त कहीँबाट 1 रुपियाँ कुनै जनताले पाएको छ? त्यो त राष्ट्रिय निकुञ्जप्रतिको मोह भएर होला नि त, किनकि जनताको अझ बढी आक्रोश नआओस् भनेर हामीले गरिएको मलाई लागेको कुरो। अहिले हामीले चाहिँ नि करिब 26 लाख रुपियाँ बाँड्यौँ, जो हात्तीले खाइएको धानको चाहिँ नि क्षतिपूर्ति राष्ट्रिय निकुञ्जले 20,000 दियो भने हामीले 20,000 थपेर दिएका छौँ, जसले गर्दाखेरि 40,000 पाइसकेपछि त उ त्यहाँ हात्ती धपाउनु नजाला, अनि पछाडिबाट त्यसको ज्यान जोखिममा नपर्ला
भने निकुञ्जसँगको असहमति अब चाँडै अन्त्य हुन्छ होइन, हल हुन्छ।
एकदम हामी त्यसलाई दुईवटा किसिमले, एउटा जो चाहिँ जिम्मेवार छ राष्ट्रिय निकुञ्जभित्रको चाहिँ वार्डन र माडी नगरपालिकाको मेयरको बिचको हरेक कुराहरूमा चाहिँ नि सल्लाहमा काम हुनुपर्छ, त्यो हिसाब किताबले गर्नुपर्छ सानातिना कुराहरूलाई, र जो कानुनी हिसाब किताबले चाहिँ हामीलाई चाहिँ गाँठो परेका चिज छन् त्यो अनिवार्य रूपबाट फुक्दछ, फुकाउनुपर्छ। र फुकाउनको लागि हामी यो लकडाउन सिद्धिने बित्तिकै मन्त्रीज्यूसँग चाहिँ वन मन्त्रीज्यूसँग जो जो सहमति भएको छ त्यसलाई कार्यान्वयन गर्न लागि म फेरि लाग्दछु। त्यस कारणले गर्दा हाम्रो कार्यकालभित्र राष्ट्रिय निकुञ्जभित्रको ऐनको बारेमा चाहिँ हामी एउटा टुङ्गोमा पुर्याएर छोड्छौँ भन्ने कुरा म अलि बढी नै विश्वस्त छु।
हस् मेयर साहब, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि। यहाँको मिडियाबाट अहिले अब चाहिँ नि राष्ट्रिय निकुञ्जबाट प्रभावित माडीवासी जनताको सन्दर्भको कुरोकानी होस् वा जो बाँदरमुडे घटनाबाट पीडित हुनुभएका परिवारहरूका कुराहरू हुन्, यस्ता विषयमा तपाईँहरूसँग कुरो राख्न पाएँ, यसको लागि म पनि तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु।